बोलेको हामी त प्रतिमाको बाबा आमा हो।
अनि के को हो र तपाईँ अनि मलाई फोन गरिराख्नु भएको?
अनि यही अनि हिजो तिम्रैबाट निस्केर त्यहाँबाट यता लगेको छ होइन र उनीहरूले?
तपाईँलाई आफ्नो बसेको ठाउँ वडा कार्यालय थाहा हुँदैन र नगरपालिका थाहा हुँदैन र?
हामी डुलेको त थाहा हुन्छ नि।
हजुर?
हामी डुलेको त थाहा हुन्छ नि।
अनि तपाईँ आफ्नो बसेको ठाउँको नाम चाहिँ के हो त भन्नु न त?
खै के हो थाहा छैन मलाई।
झुट बोलिराख्नु भएको छ बहिनी है। तपाईँको पनि फोन अफ हुन्छ होला होइन अब केही समयपछि? बसेको ठाउँ चाहिँ तपाईँले भनिदिनु न त, तपाईँले बसेको ठाउँको भनिदिनु भइहाल्यो त।
हामी त प्रतिमाको बाबा आमा हो।
अनि के को हो र तपाईँ अनि मलाई फोन गरिराख्नु भएको?
अनि यही नम्बर दिएको थियो अनि मलाई उता भूमिकाले अनि प्रतिमा यहाँ छ अरे भनेको कारणले।
ए छैन त अङ्कल, कस्तो हामी किन झुटो बोल्छ र? तपाईँहरूको छोरी छ भएको भए त हामी दिइहाल्थ्यो नि। किन झुटो बोल्छ र हामी अङ्कल?
अनि त्यहाँ अनि हिजो तिम्रैबाट निस्केर त्यहाँबाट यता लगेको छ होइन र उनीहरूले?
हामीलाई थाहा छैन कि अङ्कल यो आएको हो कि होइन, के के गरेको मलाई केही थाहा छैन। यो नम्बर कसले दिएको त मलाई केही थाहा छैन। अब के थाहा छ मलाई तपाईँको छोरी?
यो नम्बर अनि यो नम्बर चाहिँ मलाई किन आयो त यहाँनिर भन त? तिमीले नगरिकन त पक्कै पनि त्यो नम्बर आउँदैन। हेर नानी, तिमीले अब भरे नेट खोल्छौ भने हेरिहाल्नु, मिडियामा बोल्दैछौ तिमी होइन, यसरी ढाँट्ने काम नगर, छ भने भन, नभए त्यतिकै नम्बर कसैले दिँदैन। तिम्रो नम्बरको लोकेसन हेर्दाखेरि बर्दिवास देखाएको छ है, तिमी कहाँ छौ भन।
ए अङ्कल सुन्नु है, आएको छैन के यहाँ।
अनि तिम्रोमै आएको छ भनेर चाहिँ उनीहरूले मलाई कसरी चाहिँ यो नम्बर दिए त भन त?
ए मलाई थाहा छैन कि त्यो। ए भगवान्, म कहाँबाट मेरो नम्बर लाग्यो फेरि के?
बोल्न त आउँदैछ।
बहिनी कहाँबाट हो तिमी?
धादिङबाट हो मेरो घर त।
ऊ बर्दिवास लोकेसन देखाउँछ बाबा।
अनि बर्दिवास लोकेसन छ त तपाईँ धादिङ भन्नुहुन्छ।
म यहाँ बर्दिवासमा बस्थेँ। अनि
ए सुन्नु न बहिनी, अनि तपाईँले चाहिँ ढाँट्नु भएको त होइन नि?
बर्दिवास बस्छु भन्दै
कसम ढाँटेको छैन के मैले।
अनि तपाईँ एक्कासी प्रतिमाको बुवाले फोन गर्दा तपाईँ चिडिनुहुन्छ, तपाईँ रिसाउनुहुन्छ, यसको कारण चाहिँ के हो त?
अनि मलाई के त टर्चर गरेको गरेको त फोन गर्छ नि, बुझाउँछ, बार बार फोन गर्दैछ, बार बार। अब कस्तो तपाईँहरूले नि कस्तो नबुझेको त्यो बुझ्नु न तपाईँहरूले पनि।
बार बार हामीले त गरेको छैनौँ त।
तिमी बाहुनी हो कि होइन भनेर सोध्नु त। तिमी के?
अनि प्रतिमाको बुवालाई चाहिँ तपाईँको नम्बरबाट आएको थियो अरे नि त कल चाहिँ होइन?
होइन, मलाई कसैले दिएको हो?
मलाई थाहा छैन है, मैले कसले के गरेको, मेरो बुवाले के
त्यो भूमिकाले दिएको, भूमिकाले।
भूमिकाले चाहिँ, भूमिका बहिनीले, भूमिकाले चाहिँ तपाईँको नम्बर दिएको थियो अरे के बहिनी?
छैन होइन। कस्तो खालको यार यिनीहरू त उल्टै म उल्टै फस्न लागेको कि के हो र भनेको
तपाईँको नाम के हो सोध्नु त सर।
सुन्नु न त, तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँलाई चाहिँ हामी पनि सहयोग गर्छौँ, त्यसको लागि कुनै दोमन छैन होइन।
के।
तपाईँले उहाँको चाहिँ छोरी हराएको छ, तपाईँले सहयोग गरिदिनुहोस् न त। त्यसो भए भइहाल्यो त, हराएको छ होइन। तपाईँको मम्मीलाई, तपाईँको बाबालाई अथवा तपाईँको सन्तानहरू हरायो भने पनि कति पीडा हुन्छ, बुझ्नुभयो?
हजुर हजुर मैले बुझिसकेँ हजुर।
अनि उहाँको हराएको छ, हराइसकेपछि तपाईँले त अब सहयोग गरिदिनु पर्यो नि त, उहाँलाई त पीडा छ।
ए ल ल, म पत्ता लगाएँ भने, यदि आएँ भने यो नम्बरमा फोन होइन, म तपाईँहरूलाई खबर गर्छु, हुन्छ?
सुन्नु न, सुन्नु। अनि तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
भन्नुहोस्।
नढाँटी भनिदिनुहोस् न, तपाईँको नाम के हो?
म धादिङमा बस्छु क्या, म यहाँ, मेरो नाम मिना हो।
मिना अरे?
हजुर।
ए मिना के थरी हुनुहुन्छ?
श्रेष्ठ हो।
मिना श्रेष्ठ। अनि धादिङ चाहिँ कुन ठाउँमा, कुन वडा कार्यालय भन्नुहोस् त? हेलो,
मलाई पनि थाहा छैन क्या, म मौसी घरमा बस्छु यहाँ।
तपाईँले यो ढाँट्दै हुनुहुन्छ कि भोलि तपाईँलाई अप्ठ्यारो हुन्छ कि बहिनी? उहाँको चाहिँ छोरीहरू हराएको छ, तपाईँले त सहयोग गरिदिनुपर्छ नि त, एउटा देशको सच्चा नागरिक भएर तपाईँले त सहयोग पो गरिदिनुपर्छ त, यसरी ढाँटेर हुन्छ? तपाईँलाई आफ्नो बसेको ठाउँ वडा कार्यालय थाहा हुँदैन र नगरपालिका थाहा हुँदैन र?
हामी डुलेको त थाहा हुन्छ नि।
हजुर?
हामी डुलेको त थाहा हुन्छ नि।
अनि तपाईँ आफ्नो बसेको ठाउँको नाम चाहिँ के हो त भन्नु न त?
खै के हो थाहा छैन मलाई।
भनेपछि तपाईँ झुट बोलिराख्नु भएको छ बहिनी है। तपाईँको पनि फोन अफ हुन्छ होला होइन अब केही समयपछि?
मेरो अफ हुँदैन, यतिकै अनै हुन्छ मेरो मोबाइल।
त्यसो त तपाईँ बसेको ठाउँ चाहिँ तपाईँले भनिदिनु न त, तपाईँले बसेको ठाउँको भनिदिनु भइहाल्यो त। तपाईँले त्यो आफ्नो ठाउँ पनि ढाँट्नु भयो कि बहिनी? हेलो,
हजुर भन्नु न।
त्यही त, तपाईँले आफ्नो बसेको ठाउँ पनि ढाँट्नुभयो भनेपछि तपाईँसँगै छ भूमिका र प्रतिमा, तपाईँको कन्ट्याक्टमा छ, तपाईँको सम्पर्कमा छ भन्ने बुझ्यो।
यहाँमा ल छ भने।
होइन, हेर्न आउनु के बरु।
त्यो त तपाईँको आफ्नो ठाउँ भनिदिनुहोस् न त, हामी आउँछौँ।
ए भगवान्, धादिङ हो कि हाम्रो घर गजुरी हो।
गजुरी कति नम्बर भन्नु त?
2।
गजुरी 2 होइन त? भोलि हामी गजुरी 2मा तपाईँलाई सम्पर्क गर्दै आउँछौँ होइन? तपाईँले हामीलाई सहयोग गर्नुहुन्छ कि हुन्न?
आउनु न, आउनुहुन्छ।
पक्का आउँदा हुन्छ नि होइन?
हुन्छ।
अनि यो भूमिका प्रतिमाको बस्ने ठाउँ भनेर भूमिकाले नम्बर दिएको रहेछ होइन?
हजुर।
चिन्नुहुन्न त तपाईँ?
मलाई चिन्दैन कि तिनीहरू को हो, कताबाट के बोलेको मलाई केही थाहा छैन दाइ।
अनि कसरी यो नम्बर चाहिँ प्रतिमालाई त राख्नु भएको थियो अरे नि त, एक दिन चाहिँ राख्नु भएको हो बहिनी?
त्यो राख्नु भएको थियो।
हेलो दर्शकबिन, यति बेला प्रतिमा र भूमिकालाई खोज्ने क्रममा टेलिफोन संवादमा भूमिकाले प्रतिमा बस्ने घर यो हो भनेर यो टेलिफोन नम्बर दिएको थियो र यति बेला उहाँसँग कुरा गर्दै गर्दाखेरि, उहाँसँग कुरा गरिरहँदा उहाँले आफ्नो लोकेसनहरू पनि भन्न हामीलाई चाहिँ मान्नु भएको थिएन, तर बारम्बार हामीले सोधिरहँदा उहाँले आफ्नो लोकेसन भनेको छ। दर्शकबिन, तपाईँहरूले प्रत्यक्ष हेरिराख्नु भएको छ। यति बेला उहाँ चाहिँ गजुरी भन्ने ठाउँ, जुन चाहिँ उहाँले बताउनु भएको ठाउँ गजुरी वाडा नम्बर 2 भनेर भन्नुभएको छ। भोलिको दिनमा हामी गजुरी जुन चाहिँ मिना श्रेष्ठ है, मिना श्रेष्ठ भनेर नाम बताउनु भएको छ।
श्रेष्ठ। हजुर,
मिना श्रेष्ठ गजुरी 2मा बस्छु भनेर भन्नुभएको छ र टेलिफोन संवादमा उहाँसँग हामीले सहयोग गरिदिनुहोस्, उहाँलाई हामीले तपाईँले लगेको हो, तपाईँले भूमिका र प्रतिमालाई लुकाएको हो पनि भनेको होइन। यो भिडियो सार्वजनिक भइरहेको छ र हामीले सहयोग गरिदिनुहोस्, हामी तपाईँको ठाउँमा आउँछौँ। यति बेला पीडामा हुनुहुन्छ आफ्नो आमा बुवा भूमिका र प्रतिमाको भनिरहँदा फोन काटेको छ। दर्शकबिन, हामी पुनः फेरि उहाँसँग एकचोटि जोडिने क्रममा छौँ र तपाईँहरूले हेरिराख्नु भएको छ। पक्कै पनि फेरि जोडिने क्रममा फोन गर्दाखेरि कस्तो खालको उहाँहरूले चाहिँ हामीलाई प्रश्न उत्तर दिनुहुन्छ, यो बारे पनि तपाईँहरूलाई फेरि हामी राख्नेछौँ। हेलो बहिनी, वेटिङमा छ त के उता कुरा गर्दै हुनुहुन्थ्यो कि भूमिकासँग?
हजुर, म उता कुरा गर्दै थिएँ त दिदीको।
ए, को दिदीसँग चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो? त्यही लाने दिदी हो?
होइन हौ, मेरो घरको दिदी हे।
ए, अनि त्यही त बहिनी, भोलि हामी गजुरी भन्नुभयो, गजुरीको के अरे?
होइन, सुन्नु त दाइ, म झुट केही बोल्दिनँ होइन, तपाईँहरूलाई साँचो कुरा भनिदिन्छु होइन।
ल भनिदिनुहोस्।
हामी यहाँ बर्दिवासमा बस्थ्यौँ होइन,
अँ
तिनीहरू काम खोज्दै खोज्दै आएको थियो होइन।
अँ
अनि हामीलाई त त्यही ठाउँमा एक दिन जग्गा दिन्न भन्दै एक दिन सुत्न दिनु भनेर हामी आएको थियो तिनीहरू होइन।
अँ
अनि आएको थियो, एक दिन बस्न दिएन हामी, अनि गयो तिनीहरू कता गयो कता गयो हामीलाई थाहा छैन त्यो ठाउँ। तिनीहरू न मोबाइल छ न केही छ, हामीलाई केही पनि थाहा छैन होइन। मेरो मोबाइलबाट कति बेला तपाईँहरूसँग बोलेको भनेर केही पनि थाहा छैन मोबाइलले।
अनि प्रतिमा चाहिँ
यस योसँग छ, हिजो यसले राखेकी छ।
दर्शकबिन, जुन भूमिकाले प्रतिमा बस्ने घर यही हो भनेर नम्बर दिइसकेपछि हामी जुन त्यो घर बस्ने घर भएको नम्बर भएको व्यक्तिलाई कल गरेका थियौँ र कल गर्दाखेरि बारम्बार उहाँले आफ्नो एड्रेस भन्न पनि ढाँटेका थिए। यदि आफू सच्चा हो भने, यदि उहाँलाई थाहा नै छैन, यदि उहाँले चाहिँ प्रतिमा र भूमिकालाई देखेकै होइनन्, भेटेका होइनन् भने आफ्नो एड्रेस भन्न किन लजाउनु, किन धकाउनु, किन गाह्रो मान्नु? र यति बेला उहाँसँग कुराकानी गर्दै गर्दा वास्तवमा मैले सही कुरा म भन्न लागिरहेको छु। काम खोज्दै आएका थिए तर हामीले काम पनि दिन सकेनौँ र तिनीहरू दुईजना गए भनेर भनिसकेको छ। जुन भूमिकाले नम्बर दिएका थिए ती बहिनी प्रतिमा त्यहाँ बस्छ भन्ने कुरा त्यहाँ उहाँले खुलाइसकेपछि नम्बर दिएका ठाउँमा हामीले कल गरेका थियौँ। यो उहाँहरूले चाहिँ एउटा उत्तर दिनुभएको छ र हामीले बारम्बार कलसँग पनि कल गरेर पनि जोडिने क्रममा छौँ र हराइएका चेलीलाई हामीले जसरी भए पनि आफ्नो अभिभावकसँग जिम्मा लगाउनको लागि हामी एकदमै तयारी अवस्थामा रहेका छौँ।
कार्तिक 25 गते 9 बजेसम्म जनगणना गर्न तपाईँको घर दैलोमा आउने गणकहरूलाई उपलब्ध।
पुनः फोन लागेको छ, म फेरि जोडिनेछु। जुन भूमिकाले दिएको नम्बर थियो यो नम्बर। बहिनी किन फोन काट्नु भयो त? तपाईँ आफू सही हुनुहुन्छ भने।
स्विच अफ भएर चार्जमा 1% छ, स्विच अफ भएर चार्जमा मोबाइल जोडेर बोलिरहेको छु भन्नु अङ्कल।
त्यही त, तपाईँलाई भोलिको दिनमा अप्ठ्यारो नहोस् होइन, एकचोटि भनिदिनुहोस् न त कहाँनिर छन् ती हाम्रो बहिनीहरू?
तिनीहरू यहाँ काम खोज्दै आएको थियो होइन, अनि त्यसपछि काम खोज्दै आएको रहेछ।
अँ
अनि दिदी काम पाउँछ भनेर भनेको थिएँ होइन।
अँ
अनि के काम पाउने हो र, हामीले त फर्निचरमा खासी लगाउँछ होइन बुढासँगै।
अँ
अनि दिदी त थाहा छैन, थाहा छैन भनेर भनेको। अनि त्यहाँपछि के अरे ल दिदी आज एक दिन बस्न दिनु हामीलाई भन्ने होइन।
अँ
अनि हामीसँग त केही पनि छैन, रुममा सामान दियो, एउटा डसना र ऊ छ, किचनको सामानहरू छ, अनि म्याट थियो, अनि त्यहाँपछि त्यो ओढ्ने कुरा चाहिँ तन्ना ओछाएर तिनीहरू सुत्यो, भात पकाएर पनि खाना दियो हामीले होइन। अनि तिमीहरू कहाँ जान लगाएको घरिन भनेर भन्दाखेरि हामी त घर नजाने, हामीलाई त मम्मीहरूले यस्तो गर्यो उस्तो गर्यो, एउटाले काली के मलाई नाम चाहिँ थाहा छैन दाइ तिनीहरूको होइन। अनि कालीले चाहिँ के भनेको भने मेरो त बाबा पनि होइन, म चुरो हो भनेर भन्यो। त्यहाँ त्यस्तो नि हुन्छ, बाबा नभए त कसरी जन्मिन्छ भने मैले मेरो बुढाले पनि कराएँ। अनि त्यहाँपछि अर्को त्यसले त्यो सानो फुच्चीले चाहिँ के भन्यो भने दिदी मेरो बाबा नि हुनुहुन्छ, मम्मी नि हुनुहुन्छ, मेरो बाबाले अटो चलाउनुहुन्छ के अरे म्याजिक चलाउनुहुन्छ भन्थ्यो होइन। अनि बरु हामी भाडा माग्न परे पनि माग्छ लुगा धुन अब हामीलाई त कसले कमाएर खाने थियो भए तिनीहरूलाई हामीले कसरी पाल्न सक्छ भन्नु त दाइ।
सुन्नु न बहिनी, तपाईँको नानी पनि होला सायद होइन, तपाईँको नानी हो?
मेरो त छोरी नि छ, मेरो बुढा नि छ, मेरो सासू ससुरा, मेरो सबैजना छन्।
ल ल ठिक छ, सुन्नु न, सुन्नु, यहाँ सुन्नु, तपाईँको छोरी छ होइन, तपाईँको आफ्नो छोरी कतै हरायो भने तपाईँलाई कतिको पीडा हुन्छ तपाईँलाई थाहा छ नि? हो, उहाँको छोरीहरू हराउनु भएको छ, त्यही कारणले तपाईँलाई हामीले त्यही।
हो दाइ सुन्नु, हामीले तपाईँलाई हामीले केही पनि झुटो बोलेको छैन होइन, तपाईँलाई हामीले केही पनि झुटो बोलेको छैन।
यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँ झुटो, ल यहाँ सुन्नु न, मलाई बोल्नु दिदिनु, तपाईँ झुटो,
तिनीहरू आफै तिनीहरू हो नि, तिनीहरू हिँडेको हिँडे हिँडेको हिँडे गर्दो रहेछ। तिनीहरू कता कताबाट आएको घर पनि त साँचो भनेको थिएन तिनीहरूले हामीलाई।
ल सुन्नु न त, तपाईँ एकदमै तपाईँले चाहिँ एकदमै ठुलो धेरै सहयोग गर्नुभएको छ होइन, तपाईँलाई हामी सम्मान पनि गरौँला त्यहीँ आएर। तर तपाईँले चाहिँ के भन्नु पर्यो भने तपाईँले चाहिँ कहाँ चाहिँ हुनुहुन्छ त, तपाईँ चाहिँ एकचोटि भनिदिनुहोस् न त, तपाईँ कुन ठाउँमा बस्नुहुन्छ? अब यति त भूमिका आएर बस्यो, मैले यति खानासाना दिएँ, मैले यसरी उद्धार गरेँ, म छोरीको आमा हो, मेरो सासू ससुरा श्रीमान सबै छ भनेर तपाईँले भन्नुभयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद होइन। तपाईँ चाहिँ कहाँ चाहिँ बस्नुहुन्छ त, ल भन्नु त?
हजुर
सत्य सत्य बताइदिनु भन्नु।
सत्य नै बताइदिनु।
हामी धादिङको दाइ सुन्नु,
हजुर। अँ
घर चितवन होइन, त्यो बोल्दिनँ, घर चितवन हो, हामी बर्दिवास बस्यो रुम लिएर, अनि अहिले हामी चितवनमै छौँ, तपाईँ आउनु होइन।
अँ अँ अँ
मैले सबैले देखाएँ। अनि त्यो केटीहरू फेरि होइन बाबामाले पिटेको भने मैले भनिदिएको होइन, नडराइकन घर जा नानी होइन, तिमीहरू बाबाले मिडिया पनि ल्याएको रहेछ, नडराइकन घर जा, तिमीहरूलाई यस्तो यस्तो गर्छ भनी ल भन्न त बाबा मम्मी अगाडि राखेर। अब तिनीहरू बच्चा हो कि दाइ, बच्चै हो नि त तिनीहरू। अनि
अँ तपाईँको नाम चाहिँ के होला बुनु? तपाईँले भनिदिनु भएकोमा धन्यवाद।
मेरो कविता
उहाँ बाबा आमाले सुनिराख्नु भएको छ, उहाँहरू एकदम ढुक्क मान्नु भएको छ होइन, नत्र त कहाँ लगे के लगे भने।
तिनीहरू बिग्रे, तिनीहरू सुन्नु, तिनीहरू बिग्रेको पनि छैन, नराम्रो मान्छेको हातमा पनि परेको छैन होला सायद, भगवान्लाई थाहा थियो त होइन, नराम्रो मान्छेको हातमा पनि परेको होइन। तिनीहरूले भन्छन् कि अब म काम गरेर खान्छु दिदी, भाडा मोल्छु, हामीलाई केही गर्न नि आउँदैन भने एउटाले 1000 पढाइ एउटा लप्पा खोजिदिने हो र हामीले काम भन्नु त तपाईँ आफै।
सुन्नु न, सुन्नु, हजुरको नाम मिना दर्जी हो?
मुना
मुना मुना मुना मुना
मिना दर्जी होइन,
के नाम भन्नु त हजुरको? ठिकै छ, सुन्नु न, यति बेला अब आमाहरूले पनि बुवाहरूले पनि धेरै पीडामा हुनुहुन्छ र तपाईँले चाहिँ सुरुमा चाहिँ भूमिका र प्रतिमा चाहिँ तपाईँको सम्पर्कमा छैन, तपाईँले देखेकै होइन भने तपाईँले चाहिँ किन ढाँट्नुभयो, तपाईँ किन झुट बोल्नुभयो भन्नुहोस् त?
कहिले झुटो बोलेँ मैले?
तपाईँ सुन्नु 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 न, सुन्नु म
मेरो बहिनीले सुन्नु सुन्नु दाइ, मेरो बहिनीले फोन उठाएको थियो होइन, अनि त्यो डराइरहेको थियो दिदीहरू न हामीले जसलाई खाना दियो त्यसले हामीलाई फसाउनु खोज्यो होइन, नडराने म बोल्छु ले भनेर म बोलेको हो कि।
ए ल ठिक छ, तपाईँले सत्य कुरा बोल्नुभयो। म मिडियाबाट बोलेको हेर्नुहोस् है, म मिडियाबाट बोलिरहेको छु, तपाईँले बोल्नुभएको सबै कुरा रेकर्ड छ, तपाईँले हामीलाई सहयोग गरिदिनु पर्यो। र तपाईँले एउटा कुरा अहिले पनि झुट बोल्नुभयो, अघि पनि म चिन्दिनँ थाहा छैन भनेर फोन काट्नुभयो, यो तपाईँको गर्ने।
दाइ मेरो बहिनीले बोलेको थियो कि म बोलेको होइन, म बोलेको होइन, मेरो बहिनी तपाईँले सोची
ल यहाँ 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 सुन्नु न, यहाँ सुन्नु, अहिले तपाईँले बोलेको उहाँ पीडित पक्षले निवेदन हालेपछि हामीले मिडियामा राखेका छौँ यो कुरा, तपाईँको कुराहरूलाई पनि हामीले मिडियामा राखेका छौँ होइन, तपाईँको कुरालाई पनि।
राख्नु राख्नु दाइ केही फरक पर्दैन, राख्नु, मैले झुटो पनि बोलेको छैन।
यहाँ सुन्नु, यहाँ सुन्नु, अहिले भर्खरै पनि तपाईँले के ढाँट्नुभयो भने प्रतिमा र भूमिका त्यस्तो नराम्रो काममा फँसेका छैनन्, नराम्रो काममा लागेका छैनन् भनेर भन्नुभयो। यो भन्नुको अर्थ त पक्कै होइन, यो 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 यो
हो मैले के भनेको तपाईँलाई थाहा छ दाइ? नराम्रो मान्छेको हातमा परेको छैनन् होला भनेको मैले तपाईँलाई नराम्रो भनेको छैन कि।
होला भन्नु भएन, तपाईँले भरे बेलुका भिडियोमा हेर्न सक्नुहुन्छ, परेका छैनन् भन्नुभयो। यो भन्नुको अर्थ त पक्कै पनि तपाईँकै आसपासमा छ क्या। तपाईँले चाहिँ भनिदिनुहोस् न, उहाँहरूलाई घर पठाइदिनुहोस् अथवा तपाईँले घर पठाउनु पर्दैन, तपाईँले उहाँ कहीँ छ भने अरूलाई खबर गरिदिनुहोस्, उहाँहरूलाई नथाहा पाइकन, अथवा अभिभावकहरू हुनुहुन्छ, हामी अभिभावकलाई बोलाइदिनुहोस्, त्यति सहयोग गरिदिनुहोस् न, तपाईँ एउटा गार्जेन हुनुहुन्छ।
ल दाइ ल रोक्नु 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 होइन, रोक्नु, मलाई एक दिनको टाइम दिनु होइन।
बहिनी सुन्नु न, तपाईँले चाहिँ एक दिनको टाइम भन्नुभयो है, ल तपाईँलाई हामी एक दिनको टाइम दिन्छौँ, तपाईँले चाहिँ त्यति ठुलो सहयोग गरिदिनु पर्यो है।
हजुर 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 हस् दाइ, हस्, ढुक्क भएर बस्नु।
हजुर।
म यताउति सोध्छु कि तिनीहरू कता काम खोज्दै त भौतारिँदै हिँडेको थिएँ होइन।
सुन्नु न, सुन्नु बहिनी फेरि।
यदि काहीँ रहेछ भने सुन्नु, काहीँ रहेछ तिनीहरू रहेछ या रहेछ भने म तपाईँलाई यो नम्बरमा कल गर्छु, नभए उसको बाबालाई नि यो नम्बर दिनु। रहेछ भने म यहाँ भनेर भन्दिनँ, तपाईँहरू आउनु, यो यो ठाउँमा यिनीहरू छ भन्नु, आफै समाउनु लैजानु।
ल धन्यवाद बहिनी, म एउटा मिडियाकर्मीलाई पनि तपाईँले यति ठुलो प्रतिबद्धता दिनुभएको छ, तपाईँलाई धेरैभन्दा धेरै हाम्रो मिडिया टिमबाट पनि र प्रहरी प्रशासनबाट पनि धन्यवाद पाउनुहुनेछ, किनभने प्रहरीले पनि खोजिरहेको छ। तपाईँले चाहिँ एकदम गोप्य, सुन्नु न सुन्नु, तपाईँले चाहिँ गोप्य राखिदिनु होला र एक दिनको टाइम भनेपछि भोलिसम्म।
हस् दाइ, हस्, ल हस् दाइ, हस् ल। सुन्नु, म कसैलाई पनि भन्दैन होइन, म मुखबाट पनि फुसाउँदिनँ यो कुरा। म तिनीहरूले काम खोजेको ठाउँमा पनि म सोध्न जान्छु, त्यो दुइटा फुच्ची आएको थियो तिनीहरूलाई दियो भनेर म सोध्छु तिनीहरूलाई होइन। तिनीहरूले काम गरेको रहेछ भने म तिनीहरूको अगाडि जाँदिनँ, किन भन्दा तिनीहरूले मलाई दियो भने पक्कै पनि मेरो बाबाले पठायो होला भनेर तिनीहरू भाग्न सक्छ होइन। अनि म त्यहाँ जान्छु, अनि म बसेको ठाउँको पुलिसलाई यो ठाउँ यिनीहरू यहाँ भागेर गयो, यिनीहरूलाई समातेर लैजानु भनेर म भनिदिन्छु क्या।
हस् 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 ल।
ल दाइ, ढुक्क भएर बस्नु ल। ल दाइ।
दर्शकबिन, यति बेला जुन भूमिकाले दिएको नम्बरमा फोन उठाइएको छ र भूमिका र प्रतिमालाई म खोज्छु र तपाईहरुलाई सम्पर्क गर्छु भनेर भन्नुभएको छ र उहाँले आफ्नो नामकै पनि उहाँले यो ढाँट्नु भएको होइन होला, किन र आशा छ उहाँले हामीलाई सहयोग गर्नुहुनेछ, उहाँ अभिभावकहरूलाई सहयोग गर्नुहुनेछ र भूमिका र प्रतिमा पुनः फेरि धुलाबारी मेचीनगर 9 आएर आफ्नो अभिभावक आमा बुवासँग बस्नेछन् भन्ने हामीलाई आशा छ र एक दिनको टाइम दिएको छ दर्शकबिन, एक दिनको टाइमपछि तपाईहरुलाई फेरि पनि यो नम्बरमा हामी सम्पर्क गर्छौँ र फलोअप भिडियो हालि नै रहनेछौँ। हस्त, धन्यवाद।